नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सत्तारुढ दल नेकपा अहिले एक वर्षपछि बसेको स्थायी समितिको बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि नेताहरू टिकाटिप्पणी गर्नमा व्यस्त छन्। उता नेपाली कांग्रेसको आन्तरिक शक्ति संघर्ष थप पेचिलो बनेको छ। सहमतिमा निर्णय हुनुपर्ने र 14औं महाधिवेशनको कार्यतालिका माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समितिको बैठक बहिष्कार गरेका छन् भने पौडेल पक्षलाई फकाउन देउवा पक्ष लागि परेको छ। यसैबीच दुई दिनपछि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ, तर अहिलेसम्म सभामुख को बन्ने भन्ने गुथी सुल्झिएको छैन। उता पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशरफलाई देशद्रोह गरेको भन्दै अदालतले फाँसीको सजायको विषयमा सेनाले कडा आपत्ति जनाएको छ। काठमाडौँमा शहीद स्मारक लिग र पोखरामा पोखरा प्रिमियर लिग पनि जारी रहेको छ। अब मर्निङ न्युजका हेडलाइन्स। नेकपाको स्थायी समिति बैठकमा आज पनि बस्दै बैठकमा पार्टी नेतृत्वको आलोचना, पार्टी पुनर्निर्माण गर्न माग, गुटगत अराजकता मौलाएको दावी। हिउँदे अधिवेशन सुरु हुन दुई दिन बाँकी, सभामुख चयन अझै हुन सकेन। संविधानतः फरक दल हुनुपर्ने भनिए पनि नेकपा नै लेनदेनको उल्झनमा। पर्साको गण्डक नदीका 22वटा पुल जीर्ण, आवत जावत गर्न समस्या, सरकारले ध्यान नदिएकोमा स्थानीय आक्रोशित। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै थ्री स्टार र जावला खेल युथ क्लब तथा मनाङ मर्स्याङदी क्लब र एपिएफ बीच खेल हुने। र पाकिस्तानका पूर्व राष्ट्रपति मुशरफलाई मृत्युदण्ड दिइएको पाकिस्तानी सेनाको आपत्ति, अदालतमा फैसलाले सबै फौजीलाई दोषी तुल्याएको टिप्पणी।